सरकारले चालु आर्थिक वर्षको अन्तिम महिना असारको 25 दिनमा 1.75 खर्ब रुपैयाँ बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षको पछिल्लो तथ्याङ्क अनुसार सरकारले 2080-81मा 13 खर्ब 56 अर्ब 21 करोड रुपैयाँ बजेट खर्च गरेको छ। 1 असारसम्ममा 11 खर्ब 81 अर्ब 29 करोड खर्च भएकोमा बाँकी 25 दिनमा सरकारले 1 खर्ब 74 अर्ब 92 करोड खर्च गरेको देखिएको हो। सरकारले कुल लक्ष्यको 77.44% बजेट खर्च गरेको छ। अब सरकारी कार्यालयमा आएर रोकिएका बिल बाहेक अब नयाँ भुक्तानी हुने छैन। 23 असारका दिन 12 खर्ब 98 अर्ब रहेको सरकारी खर्च 24 असारमा 13 खर्ब 22 अर्ब पुगेको छ। मंगलबार भने 13 खर्ब 56 अर्ब रुपैयाँ खर्च पुगिसकेको छ। नियमावली अनुसार अबको एक सातामा सरकारले बिल आइसकेको मात्र थप भुक्तानी गर्नेछ। यसबाहेक अत्यावश्यक भुक्तानीको बाटो भने खुल्ला नै छ। यसबाट असारमा भुक्तानी कम गराउने सरकारको घोषणा फेरि पनि नारामै सीमित हुन पुगेको छ। हरेक आर्थिक वर्षमा सरकारले पुँजीगत खर्चको 30% माथि भुक्तानी असारमै गर्दै आएको छ। तथ्याङ्क अनुसार पुँजीगत खर्च 1 खर्ब 72 अर्ब रुपैयाँ नाघेको छ। यो कुल पुँजीगत बजेटको करिब 57% हो। चालु खर्च भने लक्ष्यको 81.79% नाघिसकेको छ। वित्तीय व्यवस्थातर्फ 3 खर्ब 7 अर्बको लक्ष्य राखिएकोमा 2 खर्ब 50 अर्ब 81.4% खर्च भइसकेको छ। यस वर्ष राजस्व सङ्कलन भने लक्ष्यभन्दा धेरै टाढा रहेको देखिएको छ। सरकारले 9 खर्ब 89 अर्ब रुपैयाँ मात्र राजस्व उठाउन सकेको छ। यो वर्षको लक्ष्य भने 14 खर्ब 22 अर्ब रुपैयाँ रहेको हो। लक्ष्यको 69.59% मात्र राजस्व उठ्दा खर्च जुटाउन सरकारले ऋण भर पर्नु परेको छ। अनुदान समेत लक्ष्यको 5% मात्र प्राप्ति भएको छ। वैदेशिक अनुदान 49 अर्ब 94 करोड आउने अनुमान गरिएकोमा 2 अर्ब 75 करोड मात्रै प्राप्त भएको तथ्याङ्कले देखाएको छ।